बाहिरको हल्ला के छ भन्दा ज्योति मगर र दुर्गेश थापाको सम्बन्ध पानी बाराबार जस्तो छ, सम्बन्ध राम्रो छैन।
होइन, सम्बन्ध बिग्रेको होइन। सम्बन्ध बिग्रेन त सम्बन्ध राम्रो हुनु पर्यो। न उहाँ मेरो बोयफ्रेन्ड, न मेरो बुढा, न मेरो उहाँ एकदम बेस्ट फ्रेन्ड, त्यस्तो केही पनि होइन नि त।
सम्बन्ध राम्रै थिएन, राम्रै थिएन।
सो केही पनि नभएको उहाँ राम्रो कलाकार हो।
बाहिर चलेको हल्ला के हो त? के हो त?
बाहिर चलेको हल्लाहरू चाहिँ अब यस्तो हो, मान्छेहरूलाई गसिप मनपर्छ। जस्तै कसैको को फलानु कलाकार र फलानु कलाकारको दुश्मनी भयो अरे भन्ने गसिपलाई चाहिँ अत्यन्तै चासोको रूपमा लिनुहुन्छ। किनभने रियालिटी पनि त्यही हो फेरि। जस्तै छिमेकीहरू पनि त्यस्तै हुन्छ कि छिमेकीहरूको पनि ल फलानु फलानु झगडा भयो अरे भन्यो भने अर्को मान्छेलाई रमाइलो लाग्छ कि के के भएछ त, कसले सुरु गरेछ, रमाइलो लाग्छ त्यो छ।
त्यो भयो,
हामी चाहिँ गसिप मन पराउँछौँ, त्यसले गर्दाखेरि त्यसलाई चाहिँ गसिपहरू आइरहन्छन्।
त्यो गसिप मात्रै हो।
अब दुश्मनी हुनलाई त एकदमै दोस्ती हुनु पर्यो। उहाँ भाइ हो होइन, एउटा कुरा सिनियरिटीको हिसाबले गर्दाखेरि म दिदी नै हो, सो भेट्यो भने नमस्कार गरी त हाल्नुहुन्छ होला।
भेट भएको छैन, होलामा पुग्यो नि त।
प्रत्यक्ष हामी धेरै वर्ष भयो प्रत्यक्ष हाम्रो भेट भएको छ। पहिले पनि पहिला चाहिँ सँगसँगै प्रोग्रामहरू पर्थ्यो, सँगसँगै भेट।
केही स्ट्याटसको वार भयो नि तपाईँहरूको होइन?
हजुर
केही स्ट्याटसहरू आए, बाहिर चल आए, के हो यो चाहिँ त? त्यसो भए
होइन दादा, कतिपय चिजहरू कि अहिले अब अहिले होइन, अभिव्यक्ति स्वतन्त्रता भन्छ नि अहिले होइन।
यो चित्त नबुझाइ हो कि छ होइन?
सो मेरो अभिव्यक्ति चाहिँ मैले दिन पाउँछु भोलि मलाई हजुरको कुरा हजुर,
पाउँछु। के हो त? अब यति बेला तपाईँले आफ्नो अभिव्यक्ति दिनुहोस् न, तपाईँको विचारमा दुर्गेश थापा के हो?
तर उहाँलाई मैले पर्सनली त्यस्तो चाहिँ के अभिव्यक्ति दिएको जस्तो मलाई लाग्दैन।
अहिले भन्नु पऱ्यो भने दुर्गेश थापाको बारे भन्नु पऱ्यो भने उहाँले म गायक होइन भन्नुहुन्छ, म पर्फर्मर भन्नुहुन्छ, हो?
हजुर हजुर, पर्फर्मर हो, स्वीकार्नु।
गायक होइन?
दुर्गेशको यो राम्रो कुरा चाहिँ त्यही हो, फेरि उसले स्वीकार्छ उसले।
उहाँ गायक चाहिँ हो कि होइन? ऊ गायक चाहिँ हो कि होइन?
गायक पनि हो, हजुर, पर्फर्मर हो, गुड पर्फर्मर हो, हजुर हजुर, एकदम राम्रो पर्फर्मर हो।
पनि हो, उहाँ पर्फर्मरै हो।
त्यो यो फेरि अहिले मैले चलेपछि भने होइन, त्यो दुर्गेशलाई पनि थाहा छ। हामीले धेरै प्रोग्रामहरू हामी सँगै गरेका छौँ हामीले।
उहाँको तपाईँले स्टेज प्रोग्राम हेर्नु भएको छ होइन?
हजुर, किन नहेर्नु उसको, हामी इनिसियल फेजदेखि नै।
हेर्नु छ होइन? उहाँहरू गीत गाउनुहुन्न अरे नि त होइन?
हजुर,
गीत चाहिँ गाउनुहुन्न अरे नि त, पर्फर्म गर्दा त गीत गाउनुहुन्न अरे, लिपसिङ गर्नुहुन्छ अरे।
पहिले गाउँथ्यो, पहिले गीतै गाउँथ्यो।
पहिला चाहिँ, अहिले चाहिँ
अहिले स्टार भयो नि त, अहिले लिपसिङ गर्छ अहिले चाहिँ।
हो।
अहिले सुपर स्टार भयो नि त, त्यसैले गाउँथ्यो, गाउँथ्यो।
भनेपछि पहिला चाहिँ गीतै गाउने दुर्गेश अहिले सुपरस्टार भएपछि
होइन होइन, यस्तो फेरि त्यो ट्रिक भन्छ क्या त्यसलाई चाहिँ। जसरी हजुरले त्यो पर्फर्म गर्दै गर्दाखेरि चाहिँ कसरी राम्रो गर्न सक्छ त भन्दाखेरि चाहिँ उहाँले लगाएको ट्रिक हो, त्यसले वर्क पनि गरिरहेको छ।
उहाँले गायनलाई भन्दा पनि पर्फर्मलाई प्रायोरिटी दिइराख्नु भएको त्यो भएर।
जस्तै ट्रिक प्रायोरिटी दिनुभएको छ।